हिजोतिर सुदन गुरुङ हरायो भन्ने किसिमको समाचारहरू आएको थियो, तर सुदन गुरुङ विराटनगरमा भेटिए। विराटनगरबाट सुदन गुरुङ जनताको समस्या बुझ्दै, पिर मर्का बुझ्दै बुझ्दै बेलुका धरानतिर पुगे। धरानतिर पुगेर पनि सुदन गुरुङले जनताको पिर मर्का बुझे, जनतासँग एकदमै नजिक भएर सेल्फी हान्नेदेखि हरेक क्रियाकलाप गरे, जनतासँगै बसेको जस्तो पनि दृश्यहरू देखियो। र त्यहाँ सुदन गुरुङले पहिला यो जेनजी आन्दोलनभन्दा अगाडितिर त्यो धरानतिर सेफ घोपा क्याम्प आन्दोलन गरेका रहेछन्, त्यो ठाउँमा गएर आन्दोलन पहिला गर्ने सघाउनेहरूलाई पनि धन्यवाद पनि दिए। यसरी सुदन गुरुङ बरु गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा एक्सन ओरिएन्टेड भएर जनताको समस्या बुझ्न हिँडिसके, जनतासँग नजिक हुन हिँडिसके, जनतासँग सम्पर्कमा बस्न हिँडिसके, तर प्रधानमन्त्रीको अत्तो पत्तो छैन। यो के हो?
कुदिराख्नु चाहिँ पर्दैन। मलाई के लाग्छ भने यहाँ यी ओली, शेरबहादुर, प्रचण्डहरूलाई मुद्दा चलाउन पर्छ, जनताले विरोध गर्छ भनेर आफू फिल्डमा कुदेका होलान्। नभएदेखि त केशवजीको भनाइ अनुसार त काठमाडौँ बसेरै जुन चिज कन्ट्रोल हुन्छ त्यो कुद्नु त पर्ने थिएन।
तर जनताले सोच्छ क्या, जनताले चाहेको चाहिँ के हुन्छ भने नेताहरू आफ्नो प्रतिनिधिहरू, आफ्नो मन्त्रीहरू आफूसँगै सम्पर्कमा बसोस्, आफूसँग भेट्न आओस्, आफ्नो समस्या पिरमर्का बुझ्न आओस् भनेर जनताको चाहना हुन्छ। त्यही चाहनालाई पुरा गर्न गएको सुदन गुरुङ।
तपाईँ 3 करोडलाई भेट्न त सक्नुहुन्न नि, सक्नुहुन्छ? आज तपाईँले 3 करोडसँग भोट केले माग्नुभयो? सोसियल मिडिया हो कि होइन?
सामाजिक सञ्जालले
त्यही सोसियल मिडिया छ नि, ओपन राखिदिनु नि, सबैको हेर्नु, त्यहाँबाट चाहिँ अर्डर गर्नु, अनि डेली फलाना ठाउँमा यो अर्डर गरेको छ भनेर चाहिँ त्यो विभाग, जस्तो पुलिस विभाग छ कि गृह विभाग छ कि त्यहाँको प्रशासन छ कि, त्यहाँबाट चाहिँ एउटा विज्ञप्ति निकाल्न लगाउनु, हामीलाई थाहा भइहाल्छ नि किन भयो।
छ त ओपन त। कि यो सुदन गुरुङले यो लोक रिझाइको राजनीति गर्दैछ अहिले?
त्यो जमाना गयो भने अब अनि पुरानो त्यही त, यो सरकारले हेर्दाखेरि नयाँ तर सिस्टम पुरानै छ।
सुदन गुरुङले त्यही गर्दैछ।
अघि तपाईँले के अरे नातावाद कृपावाद पनि यही व्यवस्थाभित्र छ भनेर तपाईँ भन्दै हुन्छ, यही सरकारले गरिराखेको छ भने परिवर्तन चाहिँ के आयो त?
तर सामाजिक सञ्जालमा त सुदन गुरुङको वाहवाही भइराखेको छ यतिखेर।
त्यसरी
ओहो, मन्त्री भने, गृहमन्त्री भने त यस्तो पो हुनुपर्छ, जनताको पिरमरका समस्या आफ्नै कानले आफ्नै आँखाले हेर्ने यस्तो मन्त्री चाहियो भनेर तारिफ भइरहेछ।
त्यो भन्नै पर्दैन भने तपाईँले अहिले यो 3वटा ट्याक्स, बिजुली, दबाई र पढाइमा लागेको ट्याक्स र यो जरिमाना हटाइदिनुहोस् त, जनताले तुरन्तै राहत महसुस गर्छ।
तर
यो फेसबुकले त के हो भन्नुहुन्छ भने राति सुत्ने बेलामा एकछिनमा त्यो नपुंसक रिस फेर्ने काम मात्रै हो।
सुदन गुरुङ मनका चाहिँ एकदमै सफा व्यक्ति जस्तो चाहिँ देखिया छ है। सुदन गुरुङको मन यति सफा पनि छ कि विगत केही समयदेखि त्यो माइती घरमा धरना बसिराखेको, आफू बलात्कृत भएको, पीडित भएको भन्दै धरना बसिराखेका एकजना पीडित महिलालाई सुदन गुरुङले आफ्नो एक महिनाको तलब 62,000 रुपियाँ प्रदान गरेका छन् र उनी अहिले निकै खुसी पनि भएका छन्। गृहमन्त्री पहिलो पटक नै होला सायद गृहमन्त्री जस्तो मान्छेले माइती घरमा धरनामा बसेका व्यक्तिलाई आफ्नो सम्पूर्ण तलब, एक महिनाको तलब प्रदान गर्नु भनेको यो एक किसिमले विगतमा नभएको काम भएको छ। त्यो हिसाबले मनको त एकदम सफा छ नि सुदन गुरुङ, होइन?
त्यो बलात्कृत भएको महिलाले न्याय तब पाउँछ जब यस्तो बलात्कार रोकिन्छ। त्यो पो गर्नुपर्छ त,
सुदन गुरुङ त्यसरी उता मोरङतिर, उता विराटनगरतिर, धरानतिर त्यो जनता भेट्दै गएको चाहिँ के नाटकै हो?
त्यो गर्नुपर्ने चिजै होइन। केशवजीले राम्ररी डिआइजी केशवजीले त्यति स्पष्ट भनिदिइसकेपछि आजको 21st सेन्चुरीमा मोदीले 80 करोडलाई फ्री रासन दिन्छ। मोदीले 80 करोडलाई भेटेछ,
छैन।
रासन पाएको छ कि छैन भनेर के अरे गाउँ गाउँ कुदेको छ।
होइन, हाम्रो देशका यो सबै प्रहरीदेखि प्रशासनदेखि सबै ठाउँमा अलिकति बानी लागेको छैन, परिवर्तन स्वीकारिसकेका छैन, पुरानै सिस्टमले काम गरिराखेको छ, पुरानै बानी लागिराखेको छ।
त्यसमा रिपोर्ट आउँछ नि।
तिनीहरूलाई नयाँ तरिकाको कुरा गराउनको लागि, नयाँ तरिकाले सोच्नको लागि पनि गृहमन्त्री आफै दौडधुप गर्नु परिरहेछ क्या अहिले।
त्यो गलत चिज हो नि। तपाईँलाई अहिले मोडर्न एजुकेसन, अघि हिजो पनि हामीले भन्यौँ, यो आर्मी ट्रेनिङ दिनुभन्दा, मिलिट्री ट्रेनिङ दिनुभन्दा 4 वर्ष 8 क्लासदेखि 12 क्लाससम्म जुन ट्रेनिङ दिने भनेको छ यो सरकारले, त्यो खर्च एआईको ज्ञान दिन त्यो केटाकेटीलाई दिएदेखि त त्यो आवश्यक हुन्छ कि उसको जिन्दगीमा कि त्यो बन्दुक चाहिँ आवश्यकता हो। अहिले बन्दुक चलाउने जमाना गइसक्यो, मिसाइल चलाउने बेला आएको छ, अहिले तपाईँको लेजरले चल्छ युद्ध चल्छ, अहिले तपाईँको साइबर युद्ध चल्छ, अनि तपाईँ बन्दुक चलाउन सिकाउने जुन चिज 50 वर्ष पहिले चल्थ्यो त्यो चिज अहिले आउट भइसक्यो। त्यसो भए त तपाईँहरू यङ जेनेरेसनलाई किन ल्याउनु पर्यो? 50 वर्ष पहिलेका बुढाहरू छँदैछन् नि, त्यही चिज गर्ने हो भने। यस्तो फोकटिया कुरा गरेर अहिलेको जमानामा कुरा कसैले पनि पत्याउँदैन। अहिले तपाईँ गुगलमा जानुभयो, एआईमा गएर सर्च गर्नुभयो भने जुनसुकै चिजको पनि तपाईँले एन्सर पाउनुहुन्छ।
जो सुदन गुरुङ त्यहाँ गएर प्रहरीहरूमा चाहिँ एक किसिमले तहलका हङ्गामा नै मचियो होइन, एकछिन त
त्यो त्रास भयो, त्रास भयो।
त्रासको वातावरण सिर्जना भयो, आत्तिए।
अघि त्रास जगाउने होइन नि, विश्वास जगाउने हो। ए हाम्रो गृहमन्त्री चाहिँ हामीले काम गऱ्यौँ भनेर भने गृहमन्त्रीको नोटिसमा पुग्छ, उनको जानकारीमा पुग्छ भन्ने कुरा। त्यो जब त्यो लास्ट त्यो सिपाही हुन्छ त्यसको मनमा परेपछि अनि पुलिस फोर्स तगडा हुन्छ। त्यहाँको हाकिमलाई हकारेर केही हुनेवाला छैन।
त्यो सुदन गुरुङ आउँदैछ रे भन्ने खबर सुनेपछि त्यहाँ सीमा क्षेत्रतिर त निकै कडाइका साथ चेक जाँच गरिरहेको दृश्यहरू पनि आइराखेका थियो। प्रहरीहरू अरू बेला त खुकुले छोडिदिन्थ्यो, तर हिजो चाहिँ सुदन गुरुङ आउँदैछ भन्ने सुनेपछि एकदमै थर्काइ थर्काइ प्रहरीहरूले सीमा चेक जाँच गरिरहेको देखिएको थियो दृश्यहरू।
अहिले त्यो गर्नु र अहिले ओलीले शेरबहादुरले विरोध गरेर यो सरकारलाई समर्थन गर्नु एउटै चिज हो। तपाईँ अहिले कोही पनि निरीक्षणमा जानु पर्यो भने एकछिनलाई मान्नुहोस्, तपाईँ बजार निरीक्षण गर्न जानुभयो हो कि होइन? जुन ठाउँमा जाने हो त्यहाँको अफिसरलाई त थाहा हुन्छ, ड्राइभरलाई थाहा हुन्छ, उसले त्यो बजारमा भनेपछि उसले खोज्ने चिज त त्यो लुकाइदिन्छ नि त, प्रमाणै लुकाइदिएपछि तपाईँ गर्नुहुन्छ के हो? जनतालाई चाहिँ मन्त्री गयो, हामीले अब सस्तो पाउँछौँ भन्छ जनता, भोलिपल्ट त्योभन्दा महँगो हुन्छ, अनि के फरक पऱ्यो? तपाईँ त्रास दिएर हुँदैन क्या, विश्वास जगाउनुहोस्। हरेक मान्छे, गरिब मान्छेमा विश्वास दिलाउनुहोस्। पुलिसको आइजीलाई विश्वास होइन, त्यो पुलिसको चाहिँ सिपाहीलाई विश्वास दिलाउनुहोस्, कर्मचारीमा पिउनलाई विश्वास दिलाउनुहोस्, सुब्बालाई विश्वास दिलाउनुहोस्, अनि उनीहरूले काम राम्ररी गर्छ। उनीहरूले भ्रष्टाचार भयो भने पनि उनीहरूले चाहिँ जानकारी दिन्छ, त्यहीँबाट थाहा हुन्छ नि त। यस्तो चिज गर्नु, यो पहिलेको यो सिस्टम गर्नु काम चाहिँ हो, त्यो गलत सोचाइमा छ यो सरकार, त्यो त म सुरुदेखि नै भनिरहेको।
भनेपछि सुदन गुरुङको रवैया ठिक भएन,
अब ठिक भएन भनौँ भन्दा पनि अहिलेको युग सुहाउँदो भएन,
सुहाउँदो भएन, पुरानै जमानाको जस्तो भयो।
पुरानो जमानाको लागि भदौ 24 गते आएको होइन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामीहरूले सरकारले कहाँ कहाँ चुकेको छ त्यो मात्रै भन्ने हो। अघि जनतालाई परेको पिर मार्का हामीले आफ्नो च्यानलबाट भनिदिने हो है। सरकारसँग हाम्रो पहुँच यही नै हो, कुनै न कुनै मान्छेले सुन्ला, बालेनले नसुन्ला, बालेनका स्टाफले सुन्लान्, बालेनको मन्त्रालयमा।
सरकारले आफूले गरेको 100 दिनको काम रिपोर्ट सार्वजनिक गरेको छ। हिजो मात्रै सरकारको 100 दिन पुगेको थियो र हिजो नै सरकारले 100 दिनको कार्य विवरण सार्वजनिक गरेको छ। त्यो कार्य विवरण हेर्दाखेरिमा सबैभन्दा धेरै काम यो सरकारले यो 100 दिनमा गरेको ठुलो उपलब्धि भनौँ काम भन्ने चाहिँ धेरैजसो बिचौलियाहरू र यो सम्पत्ति शुद्धिकरण अन्तर्गतका मान्छेहरूलाई अनुसन्धान गरेको, जेलमा जाकेको भन्ने छ। 666 जना जति मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण या बिचौलिया भनेर चाहिँ जेलमा हालेको भन्ने कुरा पनि आइराखेको छ र अरबौँको सम्पत्ति जोगाइदिएको भन्ने छ। मन्त्रालयको सङ्ख्या घटाएर पनि 20 अर्बभन्दा धेरैको सम्पत्ति जोगाएको भन्ने कुरा छ। लगायत अन्य अन्य यता यत्रा थुप्रै कामहरू सरकारले गरेको भनेर सार्वजनिक गरेको छ। तपाईँले कसरी लिनुभयो सरकारले त्यो सार्वजनिक गरेको 100 दिनको कार्यविवरणको रिपोर्टलाई?
हामी त सुरुदेखि नै यस विषयमा कुरा गरि नै राखेका छौँ। बजेटदेखि सरकारको फर्मेसन गठन हुँदै भएको दिनदेखि नै हामी यसमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरामा हामीले आफ्नो राय दिइ नै राखेको छ। अब हिजो सरकारको रिपोर्ट अनुसार उनीहरूले गरेको 100वटा बुँदामा 87% सफल भएको छ भनेको छ, होइन?
हो हो हो।
अब विपक्षीहरूले आफ्नो प्रतिक्रिया दिएकै छ, होइन?
छन्।
अब अखबारहरूमा पनि यसको बहस चलि नै राखेको छ, भाइहरूको च्यानलमा पनि यो डेली नै कुरा आइ नै हाल्छ।
हो हो हो।
अब एउटा चिज चाहिँ के क्लियर भयो भने अब 100 दिनको बहाना हट्यो, अब जनताले सरकारसँग डाइरेक्ट माग्ने हो,
अब हनिमुन छनिमुन सकियो।
अनि अब कुनै बहाना छैन, अब रिजल्ट देऊ भन्ने कुरा हो, होइन? त त्यो अब जनतालाई नै छोडिदियौँ हामी। हाम्रो काम जस्तो जस्तो जे जे समस्या आउँछ त्यसको विश्लेषण गरिदिने मात्रै हो।
हो।
अब हाम्रो कार्यक्रममा चाहिँ हामी के भनौँ भनेदेखि यो 100 दिनमा सरकारले गर्न नहुने काम चाहिँ के गर्यो?
राम्रो काम के गर्यो?
त्यो राम्रो काम सरकारले 87वटा भनेको छ, त्यसैलाई पत्याउँ र विपक्षीले र अरूले त्यसको विरोध गर्छन् या गरेको छ छैन, पक्ष विपक्षमा त्यतै छोडौँ।
होइन, 87वटा भन्दा नि मुख्य काम त सरकारले पुरा गरेकै काम त 37वटा मात्रै त हो नि।
हामी होइन, त्यो बहसमा किन पर्ने? हामीले के गरौँ भनेदेखि जुन चिज गर्न नहुने थियो त्यो के के गर्यो त? एउटा त बिजुली हस्पिटलमा स्कुलमा जुन ब्याज लगाए ट्याक्स लगाइदियो, होइन?
त्यो ट्याक्सको भ्याटको काम।
त्यो हाम्रो अर्थमन्त्रीको भनाइ अनुसार आम मान्छेलाई फरक पर्दैन भनेको। तर मेरो घरमा काम गर्ने एकजना बहिनी छन्, होइन, भाइहरूले राम्ररी चिन्नुहुन्छ। उनले हिजो नै मलाई बुवा 4500को 3% कति हुन्छ भनेर सोधिन्। मैले भने किन पर्यो तिमीलाई भन्दा मेरो स्कुलको बिलमा चाहिँ केटाकेटीको स्कुलको बिलमा 3% ट्याक्स भनेर जोडेर आएको छ भनेर भने। अब त्यो बहिनीलाई आम मान्छे भन्ने कि हामी सरह मान्ने? बिचरा मेरो घरमा त भाँडा माझेर भए पनि प्राइभेट स्कुलमा पढाइराखेको छ नि, ट्याक्स लाग्नु भनेपछि यहीँनिर अर्थमन्त्रीले ढाँटेको देखियो।
हो हो हो।
अब यहाँ जसले आफ्नो जग्गा बेचेर ऋण गरेर दबाई गरेको छ त्यसको बिलमा पनि ट्याक्स आउँछ अबदेखि त, हो कि होइन?
हो।
त्यो आम जनता पर्यो कि परेन? त्यस्तै अब स्कुलको भइहाल्यो, बिजुली। अब बिजुली भन्ने चिज नभई नहुने चिज हो नि अहिलेको युगमा।
हो हो हो।
न पढाइ हुन्छ, न दबाई हुन्छ, न शिक्षा हुन्छ, न अरू केही चिज हुन्छ बिजुली नभइकन। हिजो मात्रै आफ्नो एउटा स्पिचमा मोदीले के भनेको छ भने हामी यो शताब्दीको सबैभन्दा ठुलो एनर्जी क्राइसिसबाट पार पाएको छौँ भने। एनर्जी भनेको बिजुली अनि पेट्रोल, डिजल, यो सबै एनर्जी हो नि त।
हो हो हो।
अब अहिले भारतमा पनि भाउ घटेको छ, नेपालमा पनि भाउ घटेको छ। भनेपछि हामी कहिलेकाहीँ कस्तो हुन्छ भने आर्थिक मन्दी हुन्छ, क्राइसिस हुन्छ, होइन, देशका देश टाट हुन्छन्।
हो।
त्यस्तै यसपालि एनर्जी क्राइसिसले दुनियाँको प्रगति रोकिएको थियो, अझै पनि रोकिराखेको छ। तर भारतले त क्राइसिस त पार गर्यो, त्यसको नतिजा हामीले देखिसक्यौँ।
हो हो हो।
भारतमा भाउ घट्यो, हामी कहाँ पनि भाउ घटेको छ। भनेपछि अब यो चिज हामीले सरल र सुलभ गराउनु पर्ने यो सरकारको बेला आएको छ है। अर्को चिज, यो जुन सडकको चाहिँ ट्राफिक जरिमाना है, त्यो आम जनताले तिर्ने हो, त्यो पढे लेखेको हुने खाने मान्छेले तिर्दै तिर्दैन, किनभने उसलाई ट्राफिक रुल थाहा छ।
हो।
जसलाई ट्राफिक रुल थाहा छैन त्यसले उल्लङ्घन गर्छ नि। त्यो ट्राफिक रुल मान्न लगाउने काम त सरकारको हो नि, त्यसैको लागि ट्राफिक पुलिस हो नि त, होइन?
हो।
जरिमाना गर्ने होइन नि, सच्याउने, उनीहरूलाई सिकाउने तरिका गर्ने। अब अहिले गाउँको मान्छे आएर यहाँबाट क्रसिङ गरिदिँदाखेरि उसले चाहिँ जेब्रा क्रसिङबाट गरेन, रातो बत्ती नबलिकन गर्यो भनेदेखि त उसलाई त 1000 जरिमाना हुने भयो नि। त्यसलाई कसले सिकायो र?
हो।
यी सबै चिज गलत भएको छ। हिजो मात्रै राष्ट्रिय सभामा, हिजो कि अस्ति अर्थमन्त्रीले के स्वीकारे भने हामीहरू ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने खतरा छ, ठुलो खतरा छ, यदि हामीहरूले कडाइ साथ कानुन पालन गरेनौँ भन्ने, होइन?
अब ब्ल्याक लिस्टमा जाँदैछु।
अब यो 75 लाख बचतकर्ता र यहाँ भएको भ्रष्टाचारले जुन पैसा नेपालमा छैन त्यो त मनी लन्ड्रिङमा पर्छ नि त, होइन?
हो।
त्यो भयो। भोलि गएर रवि लामिछानेको मुद्दा वापस लिँदाखेरि चाहिँ अरूले चाहिँ उन्मुक्ति पायो, जीबी राई जस्ताले उन्मुक्ति पायो भने हामी त ब्ल्याक लिस्टमा जान्छौँ नि। त्यो भन्न खोजेको कुरा थियो। त यो सबै चिज सिरियस कुरा हुँदा हुँदै हामीले अहिले उत्साहित हुनुपर्ने कुरा छैन। हामी सतर्क भएर, सरकार पनि सतर्क हुनुपर्छ। उनीहरूकै मन्त्रीहरूले भनिराखेपछि त हामीले त त्यसको त खण्डन गर्नुपर्ने या समर्थन गर्नुपर्ने कुरा होइन नि त,
अब विपक्षीहरूले चाहिँ समग्रमा सरकार असफल भएको देखियो। हिजो प्रचण्डले पनि भन्यो बालेन सरकार पूर्णत 100 दिनमा असफल भयो भनेर, केपी ओलीले पनि त्यही नै भने। यो साँच्चीकै विपक्षीहरूको आँखाबाट हेर्दा, विपक्षीहरूको नजरबाट हेर्दा साँच्चीकै सरकार असफल नै भएको हो त?
होइन? विपक्षीको त कसैले पत्याउँदै पत्याउँदैन है। पहिलो सिस्टममा जब यिनीहरू मिलिजुली बसेर बाँडीचुँडी खान्थे त्यस बेलामा पनि भाग चाहिँ खाने भ्रष्टाचारको, तर जनतालाई बेकुफ बनाउनलाई चाहिँ जो विपक्षी हुन्थ्यो उसले सरकारलाई असफल भनेर भन्ने चलनै थियो नि त, हो कि होइन?
हो।
त्यो यो कुनै नौलो कुरा होइन। अब कुरा के छ भने व्यवहारमा जनताले के भन्छ, जनताले के भन्छ, होइन? अब 75 लाख 74 लाख जति बचतकर्ता छन्, हिजोको रिपोर्ट अनुसार 1714 जनाले पाएको रहेछ 41 करोड रुपियाँ, हो कि होइन?
मात्रै पाछन्।
अब त्यसलाई सफलता मान्ने कि सुरुवात मान्ने हो?
सुरुवात हो, त्यसलाई सफलता भनेको छैन त।
त्यही त म भन्दैछु त, यसलाई सफलतामा लिएको छ है। यो चिज बहसको कुरा हो। अब विपक्ष र सत्ता पक्षले के भन्छ त्यो चाहिँ इम्पोर्टेन्ट होइन, जनताले के भन्छ र निष्पक्ष विश्लेषण गर्ने विश्लेषकहरूले के भन्छ त्यसले देश कता गइराखेको छ, हामी सही बाटोमा हिँडेका छौँ कि छैनौँ, सही कुरा यो सरकारले मान्छ कि मान्दैन। अब यो सरकारले यो चारवटा कर, यो तिनवटा बिजलीको भयो, किनभने एनर्जीको कुरा हो नि बिजुली भनेको चिज त, होइन?
हो।
कर, बिजुलीको कर हो, शिक्षाको कर हो, के अरे हेल्थको कर हो, र यो जुन ट्राफिक कर जरिमाना छ यो हटाउँछ कि हटाउँदैन? हटाएन भने यो सरकारले जबरजस्ती गर्यो भन्नुपर्छ, हामी यसले सफलता पाउँदैन, किनभने अब जनताले त्यसको विरोध गर्छ। हिजो बिहान मेरो काम गर्ने त्यो बहिनीले आउनुभन्दा पहिले 3 जना दिदीबहिनी सबैका छोराछोरी स्कुलमा पढ्छन्, बालेनलाई मार सरापेर आएको बुवा हामी त भन्छन्, हो कि होइन?
हो।
म हिजो तरकारी किन्न गएको थिएँ, ती तरकारी पसलहरूले चाहिँ बुवा हाम्रो कुरा बोलिदिनु पर्यो, हामीलाई त मार पर्यो, बिजुलीको ट्याक्स लगाइदिएको छ, स्कुलमा ट्याक्स लगाइ, त्यो सडकमा फुटपाथमा बसेर व्यापार गर्नेले प्राइभेट स्कुलमा पढाएको छ नि त। उनीहरू अहिले कोही बिरामी भयो भने गभर्मेन्ट हस्पिटलमा गए त दबाई नै हुँदैन त, अनि उनीहरू प्राइभेट उसमा नगइकन धर्छ त। यो मजबुरी बुझ्नुपर्छ। यो अमेरिकन चस्माले नेपाली समस्या हेरेर समाधान चाहिँ हुँदैन।
अब यो सरकार ढाल्ने तत्त्व यो सरकारभित्रै छ, बालेन सरकारलाई ढाल्ने तत्त्व बालेन सरकारभित्रै छ भनेर हिजो ओलीले एउटा गम्भीर कुरा गरेर ओलीले यो पनि भनेका छन्, यो चटक गरेर आएको सरकार हो, चटकै गरेर ढल्छ भनेर। साँच्चीकै त्यस्तै अवस्था छ त? बालेन सरकार ढाल्ने तत्त्व बालेन सरकारभित्रै छ त अहिले?
भाइले एउटा कुरा अनुभव गरेको छ कि छैन, हामीहरूले कार्यक्रम चलाएको एक वर्षभन्दा बेसी भइसक्यो।
हो हो हो।
हामीले एक वर्ष पहिले भनेका कुरा अहिले ओलीले भन्छन्, प्रचण्डले भन्छन्, कङ्ग्रेसियाले भन्छन्, इभन स्वतन्त्र पार्टीले भन्छन्। हाम्रो काम विश्लेषण गर्ने हो क्या, चिज यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा। अब अप्ठ्यारा दिन झन् सुरु हुँदैछ। अब मेलम्चीको पानी बन्द भयो, हो कि होइन?
बन्द भयो।
पानीको समस्या हुन्छ। अब यहाँ पानी किन्नुपर्ने हुन्छ। जो मान्छे कोठा भाडा लिएर बसेको छ त्यसलाई पनि असर पर्छ नि त। घरपट्टिले एक ट्याङ्कर पानी ल्यायो भने तपाईँहरूसँग पैसा उठाउँछ, उठाउँछ कि उठाउँदैन, हो कि होइन?
हो हो।
तपाईँको के अरे दैनिकीको खर्च बढ्यो। यस्ता चिज आउँदैछन्। अब दसैँ आउँदैछ, अब विपदका दिन आउँदैछन्। हिजो कता गाडी खस्यो भनेर चाहिँ खोलामा परेपछि त्यहाँ बाढी आइराखेको छ, उद्धार कार्य हुन सकेका छैनन्, होइन? सडकहरू हाम्रा कमजोर छन्। यो 30-35 वर्षदेखि जुन बनेका सडकहरू छन् त्यो कमजोर, भ्रष्टाचार, पैसा खाएपछि सडक पनि कमजोर हुन्छ नि। तपाईँले जहाँ भ्रष्टाचार गर्नुहुन्छ तपाईँले कमसल चिज दिनुहुन्छ।
हो हो हो।
घर बनाउँदा पनि कमसल मेटेरियल हुन्छ, तपाईँले सामान दिनुभयो भने पनि कमसल हुन्छ। यस्ता चिजहरूले अब यसको असर पर्छ, होइन, डे टु डे। किनभने यस्तो भ्रष्टाचारको असर पर्नलाई टाइम लाग्छ क्या, त्यो अलिकता दीर्घकालीन हुन्छ। जस्तो सडक भत्किन टाइम लाग्छ, हेर्दाखेरि चिल्लो छ, एक बर्सातमा जान्छ।
हो हो हो। जस्तो यो बालेन सरकार त यो जुन नातावाद, कृपावाद, भ्रष्टाचार यस्तो यस्तो कुराहरूबाट नै आजित भएर आएका हुन्। तिनीहरू पुरानाले त्यो गर्यो भनेर नयाँ सरकार त्यसरी ल्याएको हो। अब बालेन सरकारमा पनि त्यो नातावाद, कृपावाद चाहिँ प्रष्टैसँग देखिरहेको छ यतिखेर। अहिले बालेन शाहको एकदमै नजिकका साथी या राजनीतिक सल्लाहकार पनि राखेका कुमार बेनको बहिनीलाई पनि कुन चाहिँ एउटा सरकारी केमा जिम्मेवारी दियो भनेर अहिले निकै आलोचना पनि भइराखेको छ। यो किसिमले आफ्नो मान्छेहरू योग्य भन्दा पनि आफ्नो मान्छेहरू राख्ने प्रचलन चाहिँ बालेन सरकारमा पनि उत्तिकै देखियो होइन, पुरानोमा जत्तिकै?
यो कालु पाँडेको पजनी भन्छन् क्या राणा टाइममा हाम्रो उहिले उहिले कुरा गर्दाखेरि, म केटाकेटी हुँदाखेरि, जो अगाडि देखिन्छ त्यसैको जागिर जान्छ, जो अगाडि आउँछ त्यसैलाई जागिरमा हाल्ने भनेको मतलब नातावाद या चिनेको मान्छे, होइन?
हो हो हो।
जस्तो अब बालेन भाइको नातेदार त होइन त्यो, के हाम्रो सल्लाहकार के नाम, कुमार बेन भाइ त त्यो साथी हो, होइन?
कुमार बेन तर नजिकको साथी हो।
उसँग डेली सम्पर्कमा हुन्छ, डेली सम्पर्कमा भएपछि उसैको कुरा मात्रै सुनिन्छ, हामीलाई त भेटै दिँदैन त, हाम्रो कुरा सुन्ने त कुरै भएन, हो कि होइन? अब हप्ताको 2 दिन छुट्टी छ, उहाँ कहिलेकाहीँ यसो विश्लेषकहरूको कुरा के हो, अहिले बजारमा न्युज के छ, अखबारमा के छ भनेर उहाँले सोच्ने फुर्सद उहाँलाई किन छैन भने त्यो 2 दिन त उहाँले आफैले स्ट्याटस लेखेर हामीले इन्जोय गर्ने, रिल्याक्स गर्ने, जिस्किने समय लिएको हो मैले भनिसकेपछि उहाँले सुन्दै सुन्नुहुन्न।
हो।
अनि के अरे मान्छे देख्दै देख्दैन, भगवान् बोल्दै बोल्दैन, अनि गर्ने के?
उहुँ,
नेताले प्रधानमन्त्री देख्दै देख्दैन, भगवान् बोल्दै बोल्दैन, अनि के हुन्छ त?
उहुँ,
अनि हामीले के आशा गर्ने?
उहुँ,
प्रधानमन्त्री भनेको चिज अहिलेको दुनियाँमा जनताको अगाडि सम्पर्कमा हुनुपर्छ।
उहुँ, उम्,
अहिले हाम्रा छिमेकी देशहरू हेरौँ न, है, कुन चाहिँ सरकार प्रमुख एक ठाउँमा बसेको छ?
हो, उम्, छैन।
कोही बसेको छ? कसले प्रतिक्रिया दिएको छैन? कोही छ त्यस्तो लाटो बुङ्गो?
उम्,
हाम्रो देशमा चाहिँ यो परिवर्तन किन आएको? तपाईँहरू परिवर्तन सुशासनलाई मात्रै आएको होइन नि, यो कुशासनलाई हटाएर सुशासन ल्याउनको लागि के बाधक छ?
उम्,
यो संविधान बाधक छ, यो व्यवस्था बाधक छ, हाम्रा नेता बाधक छ, हाम्रो सोसाइटी बाधक छ।
उम्, उम्,
त्यो चिज हामीले हटाउनु पर्ने हो कि होइन?
हो।
आज बालेनले जान्नेलाई छान्नेको पार्टीबाट प्रधानमन्त्री भएका छन्,
उहुँ, उम्। जान्नेले छान्नेलाई कुमार बेनको बहिनीलाई छानिदिए आज।
छानिदियो हो कि होइन?
अह।
किनभनेदेखि उनले देखेकै त्यही छ, जानेकै त्यही छ, त अनि त्यही लागेको छ होइन?
जान्ने जान्ने जस्तै त्यही लागिरहेको छ उसलाई। अह, अन्त देखेकै छैन।
तपाईँलाई चिन्दै चिन्दैन, बरु तपाईँलाई चिन्ला मलाई चिन्दैन, किनभने तपाईँको च्यानल त पपुलर छ, हो कि होइन?
अह, अह,
त्यो अब अनि त्यो गाउँको मान्छे त प्रधानमन्त्रीको नजरमा चढ्दैन, अनि देशको समस्या कसरी हल हुन्छ?
अह,
त्यो गाउँको मान्छे, हामी के भन्छौँ हाम्रो कार्यक्रममा भने राष्ट्रको नेताले तीन चिज उसमा गुण हुनुपर्छ।
उम्, अह, उम्,
नेपाल चिनेको हुनुपर्छ। नेपाल चिनेको भनेको काठमाडौँ चिनेर नेपाल चिनिँदैन।
उहुँ,
त्यो लास्ट गरिब मान्छे,
उहुँ।
त्यसलाई त्यसको समस्या के हो सरकारले
त्यसको क्षमता के हो, त्यसको योग्यता के हो, त्यो पनि चिन्नु पर्यो।
त्यो पनि चिन्नु पर्यो र सरकारले दिने चिज त्यहाँ दिनु पर्यो नि।
उहुँ, अँ,
यो बजेटमा, यो सरकारको बजेटमा, यो 100 दिनभित्रै आएको हो नि त होइन?
हो,
यो 100 दिनको बजेटमा गरिब मान्छेलाई 5वटा चिजमा आत्मनिर्भर गर्ने, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर,
उम्, उम्,
त्यसको ग्यारेन्टी गर्ने, त्यसको पूर्ति गर्ने कुनै कार्यक्रम ल्याएको देखेको छ?
उम्,
बजेटमा त्यसको उल्लेख छ?
छैन, छैन।
शब्द पनि छैन।
उहुँ,
भनेपछि जुन मेन समस्या हो त्यसबाट टाढा छ यो सरकार।
उहुँ, हो।
जब देशको समस्याबाट टाढा हुन्छ भने त्यो देशले विकास र शान्ति र स्थिरता पाउँछ त?
उहुँ, उहुँ,
अनि हामीले किन तारिफ गरिदिनु पर्ने? आज यो बजेटमा यो 5वटा चिजमा आत्मनिर्भर गर्ने हाम्रो मूल लक्ष्य यो भनेको भएदेखि हामी त्यसपछि अनि बहस गर्थ्यौँ।
उम्, उहुँ,
उनीहरू यो सुन्न पनि चाहँदैनन्, हेर्न पनि चाहँदैनन्, यसको बहस पनि गर्न चाहँदैनन् भनेदेखि त अब जनताले, मैले अघि पनि भने, 100 दिनपछि अब जनताले बोल्ने दिन हो, जनताले ढकढकाउने दिन हो, खबरदारी गर्ने दिन हो, आफ्नो माग पुरा गर्ने दिन हो, आफ्नो समस्या भन्ने कुरा हो।
उम्, उम्। खबरदारी गर्ने बेला हो भन्नु। उहुँ,
अहिले ओलीले जनताको समस्या भन्दैन, गगनले भन्दैन, प्रचण्डले भन्दैन, उनीहरू आफ्नै समस्याको बाट पिरले उनीहरू दबिएका छन्, डराएका छन्।
उहुँ, उम्, उम्, उम्,
तर उनीहरूले उन्मुक्ति पाइसके, हामीले भनिसक्यौँ, हो कि होइन?
उम्।
जसले जसले यो संविधान, यो व्यवस्थालाई समर्थन गर्छ त्यसले यो सरकारको सहयोग गरेको ठहरेपछि त उन्मुक्ति पाए, नभएदेखि यो 100 दिनमा
उनले उन्मुक्ति पाए। अँ,
मन्त्रीमण्डल गठन भएको केही घन्टामा समातिएका ओली, रमेश लेखक,
उहुँ,
दीपक खड्कालाई
हो।
फेरि मुद्दा चाहिँ किन दायर भएन? यो त रमेश प्रसाईले नै भनेको प्रश्न उठाएको हो नि।
उहुँ,
भनेपछि यिनीहरूले त उन्मुक्ति पाइसके, अब कसलाई चाहिँ तपाईँहरू जेलमा हाल्ने हुनुभयो या फाँसीमा चढाउने हुनुभयो भनेदेखि जसले 24 गते भदौको आन्दोलनको माग यो हो, यो व्यवस्था फ्यालेको हो, त्यही दिन फ्यालेको थियो, फेरि तिमीहरूले ल्यायो, तिमीहरू खाल्डोमा पर्दैछौ भनेपछि म जस्तो मान्छे जेल जाने भयो कि भएन?
उम्, उम्, अँ, अँ, अँ,
अब यही विषयमा अब छलफल हुन्छ। अब त तपाईँ हेर्दै जानुहोस्, बाहिर बाहिर विरोध गरेको देखाउँछन् गगनले, ओलीले, प्रचण्डले, माधवले, तर भित्रभित्र चाहिँ उनीहरूले साथ दिइराखेको हुन्छ।
ओलीले, प्रचण्डले। हिजो त महेश बस्नेतले बालेन शाहलाई धम्की दिनुभयो नि, बालेन शाह र सुदन गुरुङसँग हामी एक एक हिसाब किताब राखेका छौँ, हामी चुन चुनके बदला लिङ्गे भने चाहिँ सबै छानी छानी बदला लिने भन्ने कुरा गरिराखेका छन् बालेन शाह र सुदन गुरुङसँग। त्यो महेश बस्नेतले भनेको कुरा चाहिँ के देखावा हो कि साँच्चीकै भने हो त्यसमा?
होइन, हामीलाई बेकुफ बनाएको 35 वर्ष हामीलाई बेकुफ बनायो भन्दैछु त। म जस्तो मान्छे बेकुफ भए म पनि त्यो गल्ती स्वीकार्दैछु नि त, होइन?
हो हो हो।
मैले यी फन्टुसहरूलाई भोट दिएँ, होइन? मैले त बीपी सम्झेर कङ्ग्रेसलाई भोट दिएको हो, गणेश मान्जी सम्झेर कङ्ग्रेसलाई भोट दिएको हो, होइन? प्रजातन्त्र सम्झेर कङ्ग्रेसलाई भोट दिएको हो। मैले गगनलाई, शेरबहादुरलाई साथ दिएर गल्ती गरेँ भनेर त म त भन्दैछु नि। अहिले महेश भाइले त्यो भन्नु भनेको मतलब के हो भनेदेखि हामीलाई मुद्दा नचलाऊ, हाम्रो तिमीहरूको साथ छ, त्यो साथ पाइरहेको छ। कुन चाहिँ नेतालाई समातेको छ ल भन्नुहोस् त भाइ, त्यो यिनीहरू छुटेपछि ओली र प्रचण्ड
त्यो विष्णु पौडेललाई समात्यो भनेर चाहिँ रिसाइरहेको थियो कि महेश बस्नेत।
होइन, त्यो पनि छुट्छ भने हेर्दै जानु नि, छुट्छ नि। किनभने अब जनता विरोधमा जाने भयो, अब समर्थन कसको चाहियो भनेदेखि महेश बस्नेत जस्ताको समर्थन चाहियो, अनि छुट्छन् नि। अब यो सरकार जनताको साथले, सपोर्टले अगाडि चल्नुभन्दा त्यो त प्रधानमन्त्रीले नै भनेका छन् कि हामी एक्सप्रेस वेमा चलेका छौँ, हाम्रो लक्ष्य प्राप्ति नगरिकन हामी रोक्दैनौँ भनेको।
हो।
लक्ष्य के हुनुपर्ने भनेको मतलब हरेक लास्ट म्यान, हरेक भुइँ मान्छे चाहिँ 5वटा चिजमा आत्मनिर्भर, मैले अघि भनिहालेँ, त्यो दोहोऱ्याउनै परेन। ती 5वटा चिजमा आत्मनिर्भर तपाईँले गर्न सक्नुहुन्न, गर्नु भएन भनेदेखि त जनताको त विरोध त आउँछ आउँछ। अनि त्यो जनताको विरोध थामथुम पार्नको लागि त्यसको चाहिँ सिल्ड, कवच चाहिँ, ढाल चाहिँ यी पार्टीहरू हुन्छन्, अनि यिनीहरूले पचाउँछन्, यिनीहरूले पचाउँछन्।
पुराना पार्टीहरू।
अहिले भनौँ न, हामीले नै कति भनेको छ कि यो बचतकर्ताको पैसा, ऋणीहरूले राखेको धरौटी होइन, धितो, त्यसको विरुद्ध अगेन्स्टमा निकासा गरेर एकैचोटि तिर्दिनु। अहिले 74 लाखले पाउँथ्यो नि। अनि उनीहरूलाई सहुलियत दिनु, उनीहरूले खाएको पैसा त तिर्न तयार छन् नि, नभए उनीहरूको सम्पत्ति जान्छ।
हो हो।
अहिले तपाईँ 10 करोडको चिज 5 करोडमा बेच्न लगाएर अर्को तपाईँ दुश्मनी कमाउँदै हुनुहुन्छ। 14 लाख छन् अरे ऋणी, सहकारीको ऋणी 14 लाख छन् अरे। त्यो 14 लाखले चाहिँ केही नभए पनि 1 लाखको एभरेजले मात्रै गर्ने हो भने पनि कति भयो, करोड, अरब, खरब आउँछ, खरब आउँछ। अनि त्यो पैसाले तिर्नु नि। अहिले हामीलाई ऋण आएन, ऋण आएन, ऋण खोजिराखेको छ भनेको छ। सञ्चितले हामीलाई प्रोडक्सन हुने, के अरे केही रिजल्ट दिने मात्रै होइन, आर्थिक लाभ हुने कार्यक्रम किन चलाउँदैन यो सरकारले? हामीसँग 32 खरब रुपियाँ सञ्चित छ, हरेक महिना 2 खरबभन्दा बेसी पैसा आइराखेको छ।
हो हो।
त्यसको यिनीहरू उच्चारण पनि गर्दैनन्। आज एउटा बडा इन्ट्रेस्टिङ न्युज मैले पेपरमा सुनेको थिएँ, नेपालको कुन चाहिँ कम्पनीले भुटानमा औद्योगिकरण गर्नको लागि टेक्निकल सपोर्ट दिने अरे। नेपाल चाहिँ विदेशी सपोर्ट खोज्छ, टेक्निकल सपोर्ट खोज्छ, आर्थिक सपोर्ट खोज्छ। हामी नेपाल चाहिँ भुटानमा जानुपर्ने, त्यही कम्पनीले नेपालमा चाहिँ किन गर्दैन? हामी चाहिँ हाम्रो पैसा चाहिँ बाहिर लान कानुन दिन्छौँ, कानुन बनाइदिन्छौँ, अनि विदेशी लगानी ल्याउनु भनेर भन्छ। जुन देशमा त्यो जुन देशको पुँजीपतिहरूले आफ्नो देशमा लगानी गर्दैन, विदेशी कसरी आउँछ, कसरी विश्वास हुन्छ? नेपाली पुँजीपतिलाई नेपालमा विश्वास छैन भने विदेशी चाहिँ कसरी विश्वास गर्छ? यो सरकारले क्लियर गरिदिए भइगयो नि। हामी कहाँ त्यस्तो टेक्नोलोजी रहेछ जुन चाहिँ भुटान हामीभन्दा धेरै सुखी समृद्ध देश छ, होइन?
हो।
उसले टेक्नोलोजी ल्याउन सक्छ, अमेरिकन विदेशीहरू त्यहाँ लगानी गर्न सक्छ। भारतसँग एकदम राम्रो सम्बन्ध छ, हो कि होइन? त्यस्तोलाई टेक्नोलोजी कसले दिँदैछ?
नेपालले।
नेपाली कम्पनीले दिँदैछ। त्यस्तो टेक्नोलोजी छ भने यो सरकार के हेरेर बसेको छ? त्यो कम्पनीलाई यहाँ लगाएर औद्योगिक पुनर्स्थापना गर्न लगाउनु के रहेछ? किनभने त्यो वातावरण नै छैन भनेको हामी कहाँमा। वातावरण भएको भए यहाँबाट पुँजी बाहिर लाने कानुन बनाउँछ यो सरकारले। सुनेपछि पनि ए जनतामा यस्तो रहेछ भनेर बालेनको हित चाहेको छ त्यो कर्मचारीले भने बालेनको कानमा पुर्याउँछ, जनता यस्तो छ भनेर उनीहरूले सुनाउँछ, अनि जनता बालेनले पनि काम गर्लान्, होइन? अब हाम्रो त अभियान हो, तपाईँ स्ट्यान्डर्ड खबरबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो के अरे सन्दीप भाइ हुनुहुन्छ, हाम्रो राष्ट्रिय सवाल छ, त्यस्तै हाम्रो सन्देश छ। यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिएर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यसको लागि राष्ट्रिय सवालले एउटा QR code जारी गरेको छ, ई सेवाको नम्बर पनि छ राष्ट्रिय सवालमा, आइएमईबाट पनि सहयोग गर्ने थुप्रै हुनुहुन्छ। हिजो हाम्रो पुरानो सहयोगकर्ता राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद गर्दै यो अभियान चलाउनलाई तपाईँहरूले यो तिनवटा माध्यमबाट सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।